नमस्कार आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा म सुयोग अधिकारी उपस्थित भएको छु र तपाईँ अहिले हेर्दै हुनुहुन्छ यति बेला मेरो युट्युब च्यानल तन्त्र ज्योतिष हेर्दै हुनुहुन्छ। आजको यो बसाईमा तपाईँले आदरणीय ज्योतिष गुरु मुक्तिनाथ बराल ज्यूबाट तपाईँको छिनामा यदि माङ्गलिक दोष छ, यदि तपाईँ पुरुष हुनुहुन्छ महिला हुनुहुन्छ जो भए पनि तपाईँको छिनामा माङ्गलिक दोष छ यदि भने के गरेको खण्डमा त्यो दोषको चाहिँ तपाईँले चाहिँ त्यो दोषबाट जोगिन सक्नुहुन्छ भन्ने सन्दर्भमा गुरुले चाहिँ तपाईँहरूलाई बताउँदै हुनुहुन्छ। त्यसो त उमेरको हिसाबले वयोवृद्ध अवस्थामा हुनुहुन्छ, 92 वर्षको हुनुहुन्छ, उहाँको चाहिँ आवाज अत्यन्तै कम छ, सासले बोल्नुहुन्छ। यद्यपि उहाँले चाहिँ बोल्दै गर्दाखेरि चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ यो सामग्री खिचेर चाहिँ प्रस्तुत गर्दैछु। पक्कै पनि तपाईँले सुन्नुभयो यदि उहाँको चाहिँ आवाजले भनेको चिज पनि तपाईँले सुन्नुभयो यदि र तपाईँले यो उपाय गर्न सक्नुभयो भने तपाईँको जीवन परिवर्तन गर्न सक्छ। त्यही कारणले गर्दा चाहिँ मैले यो आवाज खिच्ने कोसिस गर्दैछु। आदरणीय ज्योतिष गुरु मुक्तिनाथ बरालज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र चाहिँ म बुवालाई सोध्छु, बुवा त्यो माङ्गलिक जुन हुन्छन् नि हो तिनीहरूले चाहिँ के गर्ने भन्ने कुरा अहिले भन्दै हुनुहुन्थ्यो नि, त्यो चिज बताइदिनु न।
कसैको त्यस्तो अब केटाको त सिन्दुर आँखा सिन्दुर हाल भन्ने, अब केटीको त भएन त्यसरी।
हजुर।
र के गर्ने भन्दा सबभन्दा पृथ्वीमा कसैले हल्लाएर नहल्लिने त्यस्तो ढुङ्गामा सिन्दुर दल, ती घर तिरो निधार दल र त्यति उपाय एउटा यो छ, नत्र अरू केही छैन भनेर मैले त्यसरी लगाइदिएँ। त्यहाँ त्यसले सिन्दुर लगाएँ र त्यसको विवाह भयो। आजसम्म सबै त राम्रै छ।
पक्कै पनि आदरणीय दर्शक पनि तपाईँले बुवाले चाहिँ बोलेको कुरा तपाईँले पक्कै पनि आवाजले बोले पनि तपाईँले सुन्नुभयो होला भन्ने कुराको आशा लिएको छु। मुख्यतः उहाँले चाहिँ जुन स्त्री जातिको महिलाको चाहिँ माङ्गलिक दोष शान्तिका लागि आजसम्म तपाईँले नसुन्नुभएको विधि आजसम्म मैले पनि सुनेको थिइनँ र चाहिँ तपाईँले पनि पक्कै पनि यो विधि र यो तरिका सुन्नुभएको थिएन होला। जुन कुरा चाहिँ बुवाले आफ्नो जीवनकालमा आफूले चाहिँ माङ्गलिक जातिकालाई अर्थात् महिला स्त्री जो चाहिँ माङ्गलिक हुनुहुन्थ्यो उहाँलाई चाहिँ प्रयोग गरेर हेर्नुभएको विधि जसको बारेमा चाहिँ बुवाले जानकारी दिनुभयो। पक्कै पनि तपाईँले बुवाले चाहिँ आवाजले बोले पनि तपाईँले सुन्नुभएको छ होला, बुझ्नुभएको छ होला भन्ने कुराको चाहिँ आशा लिएको छु। यदि तपाईँले बुझ्नुभएको छैन यदि भने पनि पुनः म बुवाले बोलेको चिजलाई नै एकचोटि सम्झाइदिन्छु, दोहोऱ्याइदिन्छु। त्यसो त यो जुन रेकर्ड गर्दाखेरि आवाज प्रष्ट नआएको पनि हुनसक्छ, म चाहिँ नजिकै बसेर सुनिराखेको थिएँ, त्यही कारणले गर्दा मैले तपाईँले भन्दा बढी प्रष्ट हिसाबले सुन्न सक्छु। त्यही कारणले यदि तपाईँ पुरुष हुनुहुन्छ यदि भने तपाईँले आँखको बोटमा सिन्दुर हाल्नुभयो भने तपाईँको माङ्गलिक दोष शान्ति हुन्छ, जुन कुरा बुवाले बताउनु भयो। र महिला हुनुहुन्छ यदि भने तपाईँले ठुलो ढुङ्गोको छपनी जुन कसैले हच्काउन नसकोस्, चलाउन नसकोस्, त्यस्तो ढुङ्गामा लगेर तपाईँले सिन्दुर दल्ने र त्यो चाहिँ सिन्दुर दलिसकेपछि त्यही ढुङ्गामा चाहिँ तपाईँले त्यसलाई चाहिँ आफ्नो पति मान्ने पछि र त्यो चाहिँ ढुङ्गामा दलेको सिन्दुर जुन छ त्यो चाहिँ तपाईँले आफ्नो निधार दल्ने र त्यसमा चाहिँ तपाईँको चाहिँ सिउँदोमा त्यसको सिन्दुर पर्यो यदि भने तपाईँको माङ्गलिक दोष शान्ति हुन्छ। र बुवाले चाहिँ आफूले आफ्नो जीवनकालमा त्यसरी जो जातिका माङ्गलिक थियो र उसलाई चाहिँ यो विधिको प्रयोग गराए पछाडि उसको दाम्पत्य जीवन पनि राम्रो रहेको र आजसम्म चाहिँ उहाँको दाम्पत्य जीवन अत्यन्त चाहिँ सुन्दर हिसाबले चलिराखेको छ भन्ने कुरा चाहिँ बुवा स्वयंले बताउनु भयो। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँले यो उपायको प्रयोग गर्न सक्नुभयो यदि भने, तपाईँ यदि महिला हुनुहुन्छ र तपाईँको चिनामा माङ्गलिक दोष छ यदि भने तपाईँको माङ्गलिक दोष निदानका लागि सहयोग गर्नेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु र जाँदा जाँदै आदरणीय गुरु ज्योतिष गुरु मुक्तिनाथ बरालज्यूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र दर्शकवृन्द आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।